विगतमा भुन्टीलाई जसरी दुःख दिएका थिए त्यसरी नै बालकुमारी र भूमिकालाई भूपेन्द्रका बाले अब खानासम्म पनि नदिएर जसरी भुन्टीलाई तडपाएका थिए त्यसरी नै तडपाउने प्लान बनाइरहेका छन्। प्लान भन्दा पनि भूमिकालाई सिधै भने, तिमीहरूले जसरी विगतमा भाउजूलाई तडपाएका थियौ अर्थात् बुहारीलाई, त्यसरी नै अब तिमीहरू पनि तडपिनुपर्छ, किनकि तिमीहरूको दिमागमा गोबर भरिएको छ, जुन त्यो गोबर सफा भएर मान्छेलाई मान्छेको व्यवहार गर्न सक्दैनौ तबसम्म तिमीहरूलाई भने यो किचनमा छिर्ने अनुमति छैन। र तिमीहरूले जसरी खानेकुरामा ताला लगाएर हिँड्थ्यौ अर्थात् चाबी लगाएर हिँड्थ्यौ त्यसरी नै अब हामी पनि चाबी लगाएर हिँड्छौँ र तिमीहरूले पाउने भनेको आमा छोरीले एउटा सुक्खा रोटी मात्र हो, त्यही खाएर दुईजनाले बाँच्ने गर्नु अर्थात् अघाउने गर्नु। तिमीहरूको लागि अब यो घरको सारा कुरा बन्द हुँदैछ भनेर भन्दा भुन्टीलाई भने चित्त दुखेर आउँछ। बिचरी आमा र बहिनीलाई त्यसो नगर्नुहोस् न बुवा, तपाईँले किन यस्तो गर्नुभएको, मलाई त त्यसो गर्नुभयो भयो, तर हामीले पनि त्यसो गर्दा उहाँहरू र हामीमा के अन्तर हुन्छ भन्दै हुन्छन् बिचरी भुन्टी। तर उता सासू भनौदी अर्थात् बालकुमारी भने अझ भुन्टीलाई मार्ने ठुला ठुला प्लानहरू बनाउँदैछिन्। भुन्टीलाई मार्ने प्लान बनाउने मान्छे चाँडो निको हुनुपर्छ र राम्रा राम्रा तागतिला कुराहरू खाएर चाँडै ठिक हुनुपर्छ भन्दै आमा छोरी बात कुरा भने गरिरहेका छन्। तर ससुरा अर्थात् भूमिकाका बाले भने भूमिका र बालकुमारीलाई खानै नदिएपछि कसरी तागतिलो खानेकुरा खाने भन्दै सल्लाह गरिरहेका छन्। हाम्रा बा किन परिवर्तन भएका भन्दैछन्, तर वास्तविकता त्यो होइन, परिवर्तन उनीहरू हुनुपर्छ। जसरी भुन्टीलाई पनि छोरीलाई चाहिँ माया गरेको देख्न पाऊँ र भूपेन्द्र पनि चाँडोभन्दा चाँडो सुध्रिएर भुन्टीसँगको मिलन भएको देख्न पाऊँ।